सबैजनालाई जय मसीह र डिपर च्यानलमा एकदमै स्वागत गर्न चाहन्छौँ।
जय मसीह।
हामी परमेश्वरको बारेमा सिकिरहेको छौँ, उहाँको गुणहरू, उहाँ कस्तो हुनुहुन्छ, उहाँ कसरी काम गर्नुहुन्छ भनेर हामी बाइबलको अध्ययन गरेर नै सिक्दैछौँ। अनि हामीले हेरिसकेको कुरा चाहिँ उहाँको बाँड्न नसकिने गुणहरू, कुन कुराहरूमा चाहिँ उहाँ हामी जस्तै हुनुहुन्न। अनि अहिले चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। अनि जुन गुणहरू चाहिँ उहाँ हामीसँग बाँड्न चाहनु भएको छ, अथवा यसरी चाहिँ भन्न सजिलो हुन्छ होला। अब जुन कुराहरू चाहिँ उहाँ बढी मात्रामा अझै बढी हामीसँग बाँड्नु भएको छ, बाँड्न सक्नु भएको छ, अब त्यही गुणहरूको बारेमा हामी सिक्दै जान्छौँ। अनि यो गुणहरू चाहिँ एकदमै धेरै छ, अनि त्यस कारण हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। त्यो बाँड्न नसकिने गुणहरू चाहिँ थोरै मात्रै थियो, हामी एक एक गरी हामीले हेरेको। यहाँ चाहिँ धेरै भएर हामी ग्रुप ग्रुप बनाएर हामी सेयर गर्न चाहन्छौँ। अनि सुरुमा चाहिँ परमेश्वरको अस्तित्वको बारेमा, उहाँ कस्तो हुनुहुन्छ भनेर उहाँको मुख्य गुणहरूको बारेमा हामी चाहिँ हेर्न चाहन्छौँ। अनि त्यो दुईटामा चाहिँ हामी हेर्न सक्छौँ, उहाँको आत्मिकता र उहाँको अदृश्यता।
अवश्य नै यो परमेश्वरको अस्तित्वको बारेमा बुझ्दै गर्दाखेरि आत्मिकताको बारेमा त आइ नै हाल्छ। कारण हामी सबै मानिस जातिलाई जान्न चाहेको चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ होला, कुन रूपमा हुनुहुन्छ होला। त्यही कारणले आज संसारमा मान्छेहरू चाहिँ परमेश्वरलाई जान्न चाहेकोले, भेट्न चाहेकोले अनि एउटा मध्यस्थतै उनीहरूले बनाउने कोसिस गरेको छ होइन। जसरी मूर्तिहरू बनाएको हामी देख्छौँ अनि विभिन्न रूप रङहरूको चित्रण कोरेको हामी देख्छौँ। तर बाइबल अनुसार हामी हेर्छौँ भने परमेश्वर चाहिँ मान्छेले सोच्ने तरिकाले अथवा जति कुरा भौतिक कुराहरू देख्छौँ, जति कुराहरूले हामीले महसुस गरेका छौँ, ती चिजहरूबाट चाहिँ परमेश्वर बनिनु भएको छैन। झन् परमेश्वरले पो यी चिजहरू बनाउनु भयो त कसरी उहाँ चाहिँ त्योबाट बन्नुहुन्छ त होइन। त्यही भएर यदि हामी बाइबलमा हेर्छौँ भने बाइबलले भन्छ कि उहाँ चाहिँ आत्मा हुनुहुन्छ अनि उहाँ चाहिँ कुनै चिजले चाहिँ बनिएको छैन अनि कसैले देख्न पनि सक्दैन। कारण उहाँ चाहिँ देख्ने परमेश्वर चाहिँ यो अर्को पार्ट आउँछ है त, फेरि यो भन्दा भन्दै आइहाल्छ। तर परमेश्वर चाहिँ हामी देख्न सक्दैनौँ, उहाँ चाहिँ आत्मामा हुनुहुन्छ अनि उहाँ चाहिँ कुनै पनि चिजले चाहिँ बनिएको हुनुहुन्न। अनि त्यही कारणले परमेश्वरले चाहिँ भन्नुहुन्छ कि मूर्तिहरू चाहिँ नबनाउनुहोस्, उहाँको नियमहरू, उहाँको आज्ञाहरूमा ती कुराहरू चाहिँ आउँछ। यो चाहिँ यद्यपि हामी एउटा पद पढेर जानेछौँ, हामी बाइबललाई नै पहिलो प्राथमिकता दिउँ। यूहन्नाको पुस्तक 4 अध्यायको 24मा येशू प्रभु आफैले भन्नुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्छ। अनि यो आत्मीयतामा हामी यही थाहा पाउँदछौँ कि उहाँ चाहिँ आत्मा हुनुहुन्छ। अनि आत्मा भन्ने बित्तिकै यो संसारमा सायद कसैले पनि देखेको छैन। अनि यही बुझ्न सक्छौँ कि परमेश्वर चाहिँ आत्मामा हुनुहुन्छ र हामी देख्न सक्दैनौँ, कुनै पनि चिजले चाहिँ उहाँ बनिनु भएको छैन। होइन?
हो, अब यो भिडियो चाहिँ यो भागमा परमेश्वरको बाँडिएको गुणहरूको बारेमा हामी कुरा गर्दैछौँ। अब परमेश्वर आत्मा हुनुहुन्छ भनेपछि, उहाँ कुनै थोकले भनिएको हुनुहुन्न भनेपछि अब हामी त्यही अनुसार कसरी गुण प्राप्त गरेको छौँ त? बाइबलले हामीलाई सिकाउँछ है। यो चाहिँ पूर्ण रूपले परमेश्वरले यो गुण, परमेश्वर हामी जस्तै हुनुहुन्न, उहाँ चाहिँ एकदमै महान, उहाँ एकमात्रै परमेश्वर हुनुहुन्छ। तर यो गुणहरू चाहिँ कुनै मात्रामा परमेश्वरले चाहिँ हामीसँग बाँड्नु भएको छ। अनि त्यहाँकै बाइबलले यूहन्ना 4 अध्यायबाट पढ्नु भएको छ, परमेश्वरलाई उपासना गर्नेहरूले चाहिँ आत्मामा चाहिँ उपासना गर्नुपर्छ भनेको परमेश्वरलाई हामीलाई पनि उहाँको स्वरूपमा सृष्टि गर्नुभयो। हामी रुखहरू जस्तै छैनौँ, हामी जनावरहरू जस्तै छैनौँ। परमेश्वरले विशेष गरेर हामीलाई सृष्टि गर्नुभयो आफ्नो स्वरूपमा, अनि हामीभित्रै पनि आत्मा राख्नु भएको छ। अनि त्यही आत्माले चाहिँ हामी परमेश्वरको उपासना गर्न सक्छौँ। परमेश्वरसँग हाम्रो आत्मा उहाँको आत्मासँग चाहिँ बातचित गर्छ भनेर बाइबलले हामीलाई सिकाउँछ। अनि अर्को एउटा राम्रो पद छ रोमी 8:16मा हामी पढ्छौँ भने यहाँ चाहिँ एकदमै स्पष्ट भनिएको छ। रोमी 8:16 पदमा आत्मा आफैलाई हाम्रो आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हौ भनी गवाही दिनुहुन्छ, अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीलाई दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीलाई महिमा पनि पाउनेछौँ। जुन महिमा परमेश्वरसँग छ, उहाँको आत्मा, अब उहाँले चाहिँ हामीलाई धर्मपुत्र गराएर सन्तान बनाएर हामीलाई त्यसमा ल्याउनु भएको छ। अनि यहाँ रोमी 8 अध्यायमा अझै सिकाउँछ, अहिले चाहिँ त्यो पूर्ण रूपले प्रकट भएको छैन, तर परमेश्वरले चाहिँ हामीलाई आत्मा दिनुभएको छ, अनि त्यो आत्मालाई पनि उहाँले महिमामा ल्याउनु हुनेछ, अनि हामी चाहिँ उहाँ जस्तै उहाँको सन्तान भएको छौँ भनेको यो गुण चाहिँ परमेश्वरले हामीसँग बाँड्नु भएको रहेछ।
हो नि, अवश्य नै। अब यसै गरी हामी दोस्रो हाँगामा जान्छौँ भने त्यहाँ चाहिँ अदृश्यता छ, जुन चाहिँ हाम्रो आत्मिकतासँग नै जोडिन्छ कि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ भनेपछि पक्कै पनि उहाँ चाहिँ कसैले देखेको छैन भन्ने बित्तिकै अदृश्यतामा चाहिँ हुनुहुन्छ। अनि कति मान्छेको सोच के हुन्छ भने परमेश्वरलाई कसैले देखेको छैन, कहिले पनि छैन। अनि कति मान्छेहरू चाहिँ नास्तिकतिर जान्छ, कहिले कति मान्छेहरू चाहिँ साइन्समा विश्वास गर्ने कारणले परमेश्वर छैन भन्ने कुरामा जान्छ। तर बाइबलले हामीलाई यो बताउँछ परमेश्वर हुनुहुन्छ, उहाँको अस्तित्व छ, तर अदृश्यमा हुनुहुन्छ। एकचोटि हामी बाइबलबाटै हेर्नेछौँ। यूहन्नाको पुस्तक 1 अध्यायको 18 यसरी लेखेको छ, परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन, जन्माएका एउटै पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ उहाँले नै पिताको विषयमा बताउनु भएको छ, जो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ अवश्य नै। तर यहाँ विशेष हामीले हेर्न खोजेको पद के हो भने कुनै मानिसले कहिले पनि परमेश्वरलाई देखेको छैन। किन देखेको छैन त्यो पनि हामी हेर्नेछौँ। प्रस्थानको पुस्तकमा जानेछौँ, 33 अध्यायको 20 यसो लेखिएको छ, अनि उहाँले भनेको परमेश्वर आफैले भन्नुभयो, अनि उहाँले भन्नुभयो तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने कुनै मानिस मलाई देखेर जीवित रहने छैन। परमेश्वर यति प्योर, यति पवित्र, यति सिद्ध धर्मी हुनुहुन्छ कि उहाँको त्यो पवित्रतालाई, उहाँको महिमालाई यदि हामी पापी मानिसले हेऱ्यौँ भने हामी चाहिँ त्यहीँ मर्छौँ है त। अनि परमेश्वर चाहिँ हामी मरेको चाहनुहुन्न। अनि त्यही कारणले चाहिँ सायद हुनसक्छ उहाँले आफूलाई अदृश्यमा राख्नु भएको छ। तर हामी बाइबलमा यस्ता कति धेरै पदहरू भेट्छौँ, उहाँले चाहिँ मानिससँग भेट्ने इच्छा गर्नुभयो, चाहना गर्नुभयो, उहाँको आशिष बाँड्ने होइन हरेक कुरा हामी देख्छौँ है त बाइबलमा। अनि त्यही कारणले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने अब्राहमलाई करार बाँध्दाखेरि, आशिष दिन चाहँदाखेरि, याकुबसँग कुस्ती लड्दाखेरि, गिदोनलाई उहाँले आफ्नो महानता देखाउन खोज्दाखेरि, अनि इजरायलीहरूलाई कनान देशसम्म पुर्याउनलाई चाहिँ उहाँले कति कामहरू गर्नुभयो, ती सब ठाउँहरूमा चाहिँ उहाँले आफ्नो महिमा प्रस्तुत गर्नुभयो र एउटा व्यक्तिको रूप धारण गरेर पनि ती व्यक्तिहरू कहाँ चाहिँ आउनुभयो। यद्यपि उहाँले आफ्नो महिमालाई चाहिँ मानिस कहाँ चाहिँ देखाउनु भएन है त। कारण अघि नै हामी बुझिहाल्यौँ कि मान्छे चाहिँ मर्न सक्छ। अनि तर हामी के पनि सोच्न सक्छौँ भने येशू ख्रीष्ट पनि त आउनुभयो त होइन मानिसको रूपमा। अब पुरानो समयमा जसरी मानिसको रूपमा परमेश्वर आउनुभयो त्यो रूप छुट्टै थियो भने अब येशू ख्रीष्टको समयमा येशू ख्रीष्ट भएर आउनु हुँदाखेरि चाहिँ उहाँ बालककाल होइन, उहाँ चाहिँ जन्मदेखिबाट नै मानिसको रूप लिएर चाहिँ उहाँ आउनुभयो। यसको बारेमा हामी हेऱ्यौँ भने चाहिँ के देख्छौँ भने फिलिपको पुस्तकमा उहाँले चाहिँ आफूले आफूले पुरै रित्याएर आउनुभयो भन्ने कुरालाई चाहिँ यहाँ देखाउँछ। एकचोटि हामी फिलिपको पुस्तक 2:8 पनि जानेछौँ है त। यसो लेखिएको छ, 7 देखिबाट म पढिदिनेछु। तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। अब यो ख्रीष्टको रूप देख्दाखेरि चाहिँ कुनै पनि मान्छे मरेन, कारण उहाँले आफ्नो महिमालाई चाहिँ एक ठाउँमा राख्नुभयो। अझ यसको तल हेऱ्यो भने मान नभएको आफ्नो मान सम्मान, उहाँको महिमा सब कुरालाई चाहिँ उहाँले एक ठाउँमा राखेर पूर्ण 100% मान्छे भएर चाहिँ उहाँ आउनुभयो भन्ने कुरा चाहिँ यहाँ देखाउँछ है त। तैपनि अझै हामी परमेश्वरको बारेमा, यहोवा पिताको बारेमा हेर्छौँ भने चाहिँ उहाँ चाहिँ अदृश्य हुनुहुन्छ, उहाँलाई चाहिँ हामी देख्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ यहाँबाट हामी देख्छौँ है त।
धन्यवाद। यहाँ चाहिँ हामी भाइले बोल्दै गर्दा चाहिँ मलाई एउटा उदाहरण आएको थियो त्यो सूर्यको बारेमा। अब मानिसहरूले चाहिँ सूर्यलाई हेर्न सक्दैन, त्यो चाहिँ एकदमै शक्तिशाली भएको कारणले चाहिँ त्यसलाई हेर्दाखेरि चाहिँ अब हामीलाई मात्रै घाइते हुन्छ, त्यो घामलाई केही हुँदैन, त्यो सूर्यलाई केही हुँदैन। अब परमेश्वरलाई हेर्न सक्दैनौँ भन्दाखेरि चाहिँ उहाँ एकदमै सूर्यभन्दा पनि कति महिमित र शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि त्यसकारण परमेश्वरले हामीलाई अब त्यसबाट नहेर्नुहोस् भनेर हामीलाई चाहिँ शिक्षा दिनुहुन्छ, हाम्रो सुरक्षाको लागि हामीलाई भनिरहनुहुन्छ। तर परमेश्वरको इच्छा छ अब उहाँको महिमाबाट, जसरी हामी चाहिँ सूर्यबाट फाइदा पाइरहन्छौँ, अब त्यसको ऊर्जाबाट अब बोट बिरुवाहरू पनि बढिरहन्छ, त्यसबाट चाहिँ त्यो जीवनको स्रोत जस्तै हुन्छ। अब त्यसरी नै परमेश्वरले हामीलाई पूर्ण रूपले उहाँको महिमा लुकाउन चाहनुहुन्छ, तर हाम्रो सुरक्षाको लागि हामीलाई चाहिँ देखाउन चाहिरहनुहुन्छ। अनि त्यसकारण जब येशू ख्रीष्ट आउनुभयो, त्यो चाहिँ उहाँ साइडमा राखेर आउनुभएको छ, आफैलाई रित्तो परेर आउनुभयो अनि हामीलाई धर्मपुत्र गराएर अब हामीलाई पूर्ण रूपले चाहिँ त्यो महिमामा ल्याउन चाहनुहुन्छ। पहिले चाहिँ हामीलाई परिवर्तन गर्नुपर्छ, हामीलाई चाहिँ उहाँ जस्तै बनाउनु पर्छ। अनि येशू ख्रीष्ट चाहिँ हामी कहाँ आएर त्यो काम पुरा गर्नुभएको छ अनि हामीलाई चाहिँ परमेश्वर कहाँ पुर्याउने काम गर्नु भएपछि चाहिँ अब हामी आफ्नो जीवनमा चाहिँ, आफ्नो शरीरमा चाहिँ हामी परमेश्वरलाई अहिले चाहिँ धमिलो जस्तै, तर हामी परमेश्वरलाई येशू ख्रीष्टद्वारा नै देख्न पाएको छौँ। तर एक दिनमा प्रकाश 22 अध्यायलाई हामीलाई बताउँछ, जब हामी स्वर्ग जान्छौँ अनि परमेश्वरले हामीलाई येशू ख्रीष्टको धार्मिकताको कारणले चाहिँ महिमित शरीर दिनुहुन्छ, हामी उहाँलाई चाहिँ देख्न पाउनेछौँ। उहाँको मुहारलाई नै, उहाँको अनुहारलाई नै हामी चाहिँ देख्ने छौँ। अनि यो एकदमै राम्रोसँग बताउने पद चाहिँ पहिलो यूहन्ना 3:1 र 2, त्यो चाहिँ पढेर आजको भिडियो हामी अन्तिम गर्नेछौँ। कहिलेकाहीँ हामी यसको अध्ययन गर्दाखेरि अब यो चाहिँ कसरी बुझाउने, कसरी बताउने, कहिलेकाहीँ हामी पनि सिकाउँदा सिकाउँदा हामी बुझाउँदाखेरि चाहिँ हामीले मिस्टेक गर्न सक्छौँ होला यो साधारण भाषामा सरल शब्दहरूमा राख्नलाई। त्यसकारण हामी जहिले त्यही भन्छौँ, अब हामी चाहिँ बाइबलको शब्द अनुसार हामी भन्न चाहन्छौँ, बाइबलमा कुनै गल्ती छैन भनेर हामीलाई सिकिसकेको छौँ। अनि त्यसकारण यहाँ चाहिँ पहिलो यूहन्ना 3:1 र 2, यहाँ चाहिँ परमेश्वर अदृश्य हुनुहुन्छ, तर यो चाहिँ कसरी हामीसँग बाँडिएको छ भन्दाखेरि चाहिँ हामी परमेश्वरलाई पनि देख्नेछौँ, परमेश्वर जस्तै हुनुहुन्छ हामी पनि त्यस्तै हुनेछौँ। यहाँ 3:1 हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ, हामी परमेश्वरको सन्तान कहलिँदछौँ, यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसलाई उहाँलाई चिनेन। जसरी मानिसहरूले परमेश्वरलाई देख्न सक्दैन, चिन्न सक्दैन, हामी ख्रीष्टमा आएपछि संसारले हामीलाई पनि चिन्न सक्दैन। हामी उनीहरूको माझमा चाहिँ अदृश्य भएको जस्तै छौँ। यहाँ 2 पदमा प्रियहरू हो, अहिले त हामी परमेश्वरको सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैनौँ, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। हामी एक दिन परमेश्वरलाई देख्न पाउनेछौँ, किनकि हामी उहाँ जस्तै हुनेछौँ। अनि त्यो दिनदेखि चाहिँ हामी स्वर्गमा सधैँको लागि अनन्तसम्म चाहिँ हामी परमेश्वरको उपस्थितिमा परमेश्वरसँगै हामी बसेर उहाँको उपासना गर्ने, उहाँसँग बातचित गर्ने, उहाँको महिमामा पूर्ण रूपले चाहिँ अहिले धमिलो जस्तै हामी चेकेर सूर्यलाई हेर्नु पर्यो जस्तै, तर हामी स्वर्ग पुगेपछि हामी नचेक्ने गरी हामी पूर्ण रूपले उहाँलाई देख्नेछौँ, हेर्नेछौँ र उहाँको महिमामा हामी रमाउनेछौँ। त्यो दिन चाँडै आउनुहोस् है भाइ, हजुर, कति रमाइलो हुन्छ। आशा छ तपाईँहरूले पनि यसबाट आशिष पाउनु भएको छ। सायद तपाईँ हामी जस्तै कल्पना गर्ने कस्तो हुन्छ होला भनेर त्यो दिन, अनि आशा छ यो भिडियोहरूबाट हामी चाहिँ त्यो दिनको लागि अझै तयार हुनेछौँ। परमेश्वरले त्यो हामीलाई चाहिँ उहाँ जस्तै बनाउने काम गरिरहनु भएको होस्। धन्यवाद छ हेर्नुभयो। अब आउने हप्ता पनि हामी परमेश्वरको गुणको बारेमा अझै गहिरो जानेछौँ।